स्याङ्जाको आलमदेवीबाट पूर्वतर्फ लागेका मिन्चा खाँडका नाति मणिराज शाह स्याङ्जाको नुवाकोट पुगेर दरबार स्थापना गरी राज्य सञ्चालन गरेको इतिहास रहेको छ। पृथ्वीनारायण शाहले बाइसे राज्य अन्तर्गत नुवाकोट राज्य एकीकरण गरेपछि मणिराज शाहका छोरा वीर विक्रम शाहले आरुखर्कमा राज्य सञ्चालन गर्नुभएको थियो। उहाँका छोरा दया विक्रम शाहले 2016 सालसम्मै राज्य गर्नुभएको स्थानीयको भनाइरहेको छ। अहिलेको फेदीखोला गाउँपालिकाको आरुखर्कमा उहाँहरूको जीर्ण दरबार पनि अहिले पनि रहेको छ। अहिले दया विक्रम शाहका छोरा शिविर विक्रम शाहले त्यस ठाउँको रेखदेख र संरक्षण गरिरहनु भएको छ।